दर्शकवृन्द, त्यस अपराधी पापीले आफूले गरेको गल्तीको सजाय सागरले नस्वीकारेपछि सागरलाई दबाब दिएर त्यस अपराधीले सागरलाई आगोमा जलाएर मार्न लागेको छ। दर्शकवृन्द, अब भने कान्छीले सागरको त्यस्तो अवस्था पक्कै पनि देख्ने छिन्। दर्शकवृन्द, कान्छीलाई त्यहाँ देखिसकेपछि त्यस अपराधीले भने पक्कै पनि छोड्ने छैन। कतै कान्छीलाई पनि त्यस अपराधीले सागरसँगै आगोमा हालेर जलाएर मार्ने त होइन। दर्शकवृन्द, अबको भागमा के कस्तो हुन्छ त यो सबै कुरा थाहा पाउनको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ, अब आउँदो भागमा के के हुन्छ त? त्यस अपराधी पापीले निर्दोष सागरलाई रुखको फेदामा बाँधेर सागरको वरिपरि आगो लगाएको छ। दर्शकवृन्द, अब भने पक्कै पनि कान्छी त्यहाँ आउने छिन् अनि सागरको त्यस्तो अवस्था देख्ने छिन्। दर्शकवृन्द, के कतै त्यस अपराधीले कान्छीलाई पनि सागरसँगै जलाएर मार्ने त होइन? यी सबै कुराहरू थाहा पाउनुहुनेछ। त्यसैले दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, निर्दोष सागर र कान्छीलाई केही पनि हुनु हुँदैन। कान्छी त्यहाँ आएर त्यस अपराधीलाई सजाय दिलाएर सागरलाई लानुपर्छ भन्ने चाहनुहुन्छ भने कान्छी अनि सागरको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर अनि कमेन्टमा सागर र कान्छी भनेर लेखिदिनु होला। दर्शकवृन्द, कान्छीको भाग पछिल्लो भाग हेरिसकेपछि तपाईँ हामी असाध्यै आत्तिरहेका छौँ। त्यस अपराधी पापीले सागरलाई मार्नको लागि वरिपरि आगो लगाएको छ अनि सागर निकै नै छटपटाइरहेका छन्। कतै त्यस अपराधीले निर्दोष सागरलाई जलाएर मार्ने पो हो कि? बिचरी कान्छीले आफ्नो श्रीमान सागरलाई भेट्नको लागि अनेकौं समस्याहरूलाई झेल्दै त्यहाँसम्म पुगिसकेकी छिन्। कतै त्यस अपराधीले सागर र कान्छीको भेट हुनुभन्दा अगाडि नै सागरलाई जलाएर मार्ने त होइन, जुन कुराले तपाईँ हामीलाई असाध्यै मनमा पिरोलिरहेको छ। दर्शकवृन्द, तपाईँहरूले पनि कान्छीको पछिल्लो भाग त पक्कै पनि हेरिसक्नुभयो होला र त्यस भाग हेरिसकेपछि तपाईँहरूको मनमा धेरै दुःख पैदा भएको होला। दर्शकवृन्द, यस भिडियो भागमा अब आउँदो भागमा के कस्तो होला त भन्ने विषयमा म चर्चा गर्नेछु, कृपया अन्तिमसम्म रहनुहोला। दर्शकवृन्द, त्यस अपराधीले रिसले बाहिर आएर बन्दुक पड्काएको थियो। त्यस बन्दुकको आवाज कान्छीको लागि सागर भेटिनुको लागि अर्को प्रमाण हो। दर्शकवृन्द, त्यस अपराधीले बन्दुक पड्काएपछि दर्शकवृन्द, जब कान्छीले त्यस बन्दुक पड्किएको आवाज सुनिसकेपछि अब पक्कै पनि सागर त्यहीँ हुनुपर्छ, जतापट्टि बन्दुक पड्किएको छ त्यसैपट्टि जाने कुरा कान्छीले दाइ र देवरलाई बताएकी छिन्। दर्शकवृन्द, साँच्चै कान्छीले जस्तो श्रीमान सागरलाई अरू कसले माया गर्छ र? कान्छीले त आफ्नो प्राणभन्दा पनि धेरै माया गरेर आफ्नो कुनै पनि वास्ता नगरी आफ्नो ज्यानमा नि दाउमा राखेर सागरलाई खोज्न हिँडिरहेकी छिन्। हो दर्शकवृन्द, जब बन्दुकको आवाज पड्किएको कान्छीको दाइले थाहा पाएपछि कान्छीको दाइले सुन्छन् अनि कान्छीको दाइ धेरै डराएर अगाडि नबढ्ने कुरा बताएका छन्। दर्शकवृन्द, कान्छीको दाइले कान्छीलाई सान्त्वना दिनु त परै जाओस्, उल्टै त्यस बन्दुकको आवाजले कतै अपराधीले सागरलाई पो मारेको हो कि भन्ने अशुभ शब्द बोलिरहेका छन्। दर्शकवृन्द, कान्छीको दाइले त्यस्तो शब्द बोलिसकेपछि कान्छी निकै नै आत्तिएकी छिन्। ओ दर्शकवृन्द, सागरको मृत्यु भएको कुरा सुन्दै गर्दा कान्छीको त्यस्तो आक्रोशलाई शब्दमा पनि भन्न सकिँदैन। दर्शकवृन्द, यहीबाट भन्न सकिन्छ कि कान्छीले सागरलाई कति धेरै माया गर्दो रहेछन् त। कान्छीको त्यस्तो आक्रोशपन देखिसकेपछि कान्छीको दाइ र देवर पनि निकै नै छक्क परेका छन्। अनि दर्शकवृन्द, कान्छीको देवरले कान्छीको दाईलाई सम्झाएका छन्। अनि कान्छीको दाईले पनि आफ्नो बहिनीसँग माफी मागेका छन्। अनि दर्शकवृन्द, कान्छीले त्यस बन्दुक जता पड्केको त्यतैतिर गएर सागरलाई खोज्ने कुरा व्यक्त गरेकी छिन्। अनि दर्शकवृन्द, कान्छी अनि कान्छीको दाइ र देवर जताबाट बन्दुकको आवाज आएको छ त्यतैपट्टि सागरलाई खोज्नलाई हिँडिरहेका छन्। दर्शकवृन्द, अनि त्यस अपराधी पापीले सागरलाई भने विभिन्न यातनाहरू दिइरहेको छ। दर्शकवृन्द, सागरलाई मात्र कहाँ हो र, त्यस अपराधी पापीले त आफ्नै भान्जीलाई पनि बाँधेर अनेकौं यातना दिएर कुट्नेदेखि लिएर मार्ने कुरा पनि गरिरहेको छ। त्यस अपराधी पापीले त यदि सागरले आफूले गरेको गल्तीलाई स्वीकार गरेन भने सागरलाई अनेकौं धेरै यातनाहरू दिने कुरा बताएको छ। दर्शकवृन्द, बिचरा निर्दोष सागरले त्यस्तो अपराधलाई स्वीकार नगरेपछि त्यस अपराधीले सागरलाई अहिले भने निकै नै तनावमाथि पीडा दिइरहेको छ। अनि दर्शकवृन्द, उता गाउँमा भने कान्छाको केटीको गाउँमा भने त्यस केटीको बारेमा धेरै नै कुराहरू काटिरहेका छन्। दर्शकवृन्द, हिजोको दिनमा त्यस केटीको बुवाले आफ्नो छोरी र कान्छाको विवाह हुन लाग्दाखेरि विवाहलाई रोकेर त्यस केटीको बुवाले आफ्नो छोरीलाई छुट्याएर आफ्नो घरमा ल्याएका थिए। अनि त्यसै कुरा लिएर सबै गाउँलेहरूले त्यस केटीको बारेमा अनेकौं कुराहरू बनाइरहेका छन्। अनि दर्शकवृन्द, त्यस केटीको आफ्नै फुपूले भने अरू छिमेकीसँग आफ्नो भदैनीको बारेमा अनेकौं कुराहरू गरिरहेकी छिन्। अनि उक्त कुरा त्यस केटीको बुवाले सुनेका छन्। अनि त्यस केटीको बुवाले सबै कुरा सुनिसकेपछि आफ्नो बहिनी अनि कुरा काट्ने त्यस छिमेकीलाई निकै नै गाली गरेका छन्। हो दर्शकवृन्द, त्यस केटीको बुवा त सुध्रिनको लागि त पक्कै पनि सुध्रेका हुन्, तर पनि गाउँघरका छिमेकीहरूको कुरा सुन्दै गर्दाखेरि त्यस केटीको बुवा पनि कतै न कतै निकै नै रिसाइरहेका छन्। हो दर्शकवृन्द, गाउँलेहरूको कुरा भनेको अरूको कुरा काट्दै हिँड्ने त हो। त्यस केटीको बुवाले पनि हुनिसकेकी छोरीलाई अनि विवाह गर्दै गर्दाखेरिको अवस्थामा छुट्याएर ल्याएका थिए। त्यसै कारणले गर्दा आज गाउँभरि निकै नै कुराहरू लिएर काटिरहेका छन्। हो दर्शकवृन्द, अनि त्यस केटीको बुवाले जसरी भए पनि कान्छालाई चाँडोभन्दा चाँडो बोलाउनको लागि आफ्नी छोरीलाई भनिरहेका छन्। अनि यति कान्छा ढिलो आएमा छोरीको विवाह अर्कैसँग गरिदिने कुरा पनि व्यक्त गरेका छन्। तर दर्शकवृन्द, बिचरा कान्छाको परिवारमा भने निकै नै समस्याहरू भइरहेको छ। कान्छाको भिनाजु हराएको पनि निकै नै समय भएको छ। दिदी, दाई अनि भिनाजुलाई खोज्न गएका छन्। अनि दर्शकवृन्द, कान्छाले पनि उता केटी साथीले चाँडोभन्दा पनि चाँडो विवाहको कुरा राख्नलाई आउनलाई बताएको कुरा कान्छाले आफ्नो बुवा आमालाई व्यक्त गरेका छन्। तर दर्शकवृन्द, त्यस्तो दुःखको माहौल हुँदै गर्दा पनि कान्छाको विवाहलाई कसरी स्वीकार्न सक्छन् र? अनि दर्शकवृन्द, कान्छाको आमा बुवाले आफ्नो ज्वाइँ भेटिसकेपछि अनि सबै कुरा ठिक भइसकेपछि सबैजना मिलेर धुमधाम गरेर विवाह गरिदिने कुरा व्यक्त गरेका छन्। अनि दर्शकवृन्द, कान्छाले पनि आफ्नो बुवा आमाको कुरालाई बुझेर सहमति जनाएका छन्। दर्शकवृन्द, कान्छीको जिन्दगीमा कान्छीले धेरै नै दुःखहरू भोगिरहेकी छिन्। दर्शकवृन्द, कान्छीको दुःखमाथि अझ बढी दुःख दिनको लागि कान्छीको दुश्मन प्रिया र जुने त्यसै जङ्गलमा पुगेका छन्। दर्शकवृन्द, प्रिया र जुने कान्छीहरूभन्दा पनि केही कदम पछाडि रहेको कुरा देखिएको छ। दर्शकवृन्द, प्रिया र जुनेले कान्छीसँग बदला लिएर कान्छीभन्दा पनि अगाडि सागर भएको ठाउँमा पुगिसकेपछि सागरलाई अपहरण गर्ने व्यक्तिसँग हात मिलाएर सागरलाई अझै टाढा लाने अनि कान्छी र सागरको कहिले पनि भेट नदिनको लागि अनेकौं उपायहरू लगाइरहेका छन्। दर्शकबिन, तर प्रिया र जुने सागरलाई खोज्नुभन्दा पनि एक आपसमा निकै नै झगडा गरिरहेका छन्। अनि दर्शकबिन, कान्छी र कान्छीको दाइ र देवर सागरलाई खोज्दै जाँदाखेरि जङ्गलभित्र ठुलो भिर पार गर्नुपर्ने कुरा देखिसकेपछि कान्छीको दाइ भने धेरै नै डराइरहेका छन्। दर्शकबिन, कान्छीको दाइले त्यस भिरलाई पार गर्न नसक्ने, पार गर्न खोज्यो भने कतै लडेर पो मर्ने हो कि भन्ने कुरा व्यक्त गरेका छन्। तर दर्शकबिन, कान्छीको दाइलाई त के नै थाहा छ र कान्छीले आजसम्म त्यस भिरभन्दा पनि कति धेरै ठुलो ठुलो समस्याहरूलाई पार गर्दै आएकी छिन् भनेर। दर्शकबिन, कान्छीले त्यस भिरलाई पार गरिसकेपछि सागरलाई भेटाउने आश राखेको कुरा व्यक्त गरेकी छिन्। अनि दर्शकबिन, कान्छीको दाइले अनेकौं कुरा गर्दा पनि सबै कुराहरूलाई अस्वीकार गरेर त्यस भिरलाई जसरी भए पनि पार गर्ने कुरा व्यक्त गरेकी छिन्। अनि कान्छीले आफ्नो जिद्दीलाई लिएर, आफ्नो हिम्मतलाई लिएर त्यस भिरलाई जसो तसो गरेर पार गरेका छन्। अनि दर्शकबिन, त्यस भिरलाई पार गरिसकेपछि अनि केही बेरसम्म हिँड्दा पनि सागरको कुनै पनि अतोपतो नरहेपछि कान्छी बसेर रुँदै कराउँदै भगवानसँग पुकार गरिरहेकी छिन्। त्यति मात्र कहाँ हो र दर्शकबिन, कान्छीले त बरु यस्तो दुःख सहनुभन्दा पनि त्यहीँ हत्या गर्ने कुरा बताएकी छिन्। दर्शकबिन, कान्छीको त्यस्तो बिजोग अवस्थालाई देखिसकेपछि कान्छीको दाइले पनि धेरै नै सम्झाएका छन्। अनि दर्शकबिन, सागरलाई भेट्ने आश लिएर कान्छी अनि कान्छीको दाइ र देवर त्यहाँबाट अगाडि बढेका छन्। अनि दर्शकबिन, कान्छीहरूभन्दा केही कदम पछाडि परेका प्रिया र जुनेले पनि त्यस ठुलो भिरलाई देखेका छन्। उक्त भिर देखिसकेपछि जुने भन्ने धेरै नै डराएकी छिन्। दर्शकबिन, जुनेले आफ्नो साथीको लागि आफ्नो ज्यानलाई दाउमा नराख्ने, आफ्नो ज्यानलाई ख्याल गरेर जुने त्यहाँबाट फर्किएकी छिन्। दर्शकबिन, एउटा साथीले अर्को साथीलाई अप्ठ्यारो पर्दै गर्दा पनि आफ्नो साथीलाई अप्ठ्यारो पर्दा साथ दिनुपर्ने ठाउँमा उल्टै साथ नदिएर धोका दिएको देखिएको छ। तर दर्शकबिन, प्रियाले आफ्नो साथीलाई साथ नदिए पनि अनि दर्शकबिन, त्यस केटीको बुवाले पनि सबै कुराहरूलाई सम्झेर, गाउँले छिमेकीले भनिसकेपछि सबै कुराहरूलाई सम्झेर आफूले गल्ती गरेको महसुस गर्दै आफूमा परिवर्तन ल्याएका छन्। अनि त्यस केटीको बुवाले पनि अब हिजोको दिनमा जस्तो सुकै व्यवहार गरे पनि अबको दिनमा आफ्नो छोरीको खुसीको लागि जे पनि गरिदिने तयार भएका छन्। अनि दर्शकबिन, आफ्नो बुवामा त्यस्तो परिवर्तन आएको देखिसकेपछि त्यस केटी पनि निकै नै खुसी भएकी छिन्। अनि दर्शकबिन, त्यस केटीको बुवाले आफ्नो छोरीको खुसीको लागि जे पनि गर्ने अनि आफ्नो छोरीलाई कान्छासँग चाँडोभन्दा चाँडो विवाह गरिदिने भएका छन्। दर्शकबिन, तपाईँहरू पनि त्यस केटीको बुवामा निकै परिवर्तन आएको देख्दै गर्दा तपाईँहरू पनि असाध्यै खुसी हुनुहुन्छ होला। अनि दर्शकबिन, त्यस केटीले आफ्नो बुवा परिवर्तन भएको देखिसकेपछि त्यस केटीले कान्छालाई सबै कुरा सुनाएकी छिन्। जब कान्छाले आफ्नो बुवा सुध्रिएको भन्दै सबै कुरा भन्छन्, अनि कान्छाले त सुरुमा त खिली उडाउँदै कुनै पनि कुरालाई विश्वास गर्दैनन्, तर पछि सबै कुरा सुनिसकेपछि विश्वास गरेका छन्। दर्शकबिन, अब भने कान्छा अनि त्यस केटीको विवाह हुने पक्कै भएको छ। अनि दर्शकबिन, उता प्रिया र जुनेले सागरदेखि कान्छीलाई टाढा बनाउनको लागि विभिन्न योजनाहरू बनाइरहेका छन्। दर्शकबिन, कान्छी त यसै पीडामा परेकी छिन्। आफ्नो सागरलाई नभेटिसकेपछि त्यसैमाथि कान्छीका दुश्मनहरू प्रिया र जुनेले सागरलाई अझै धेरै दुःख दिने कुरा गरिरहेका छन्। अनि दर्शकबिन, प्रिया र जुनेले कान्छीलाई कान्छी कहाँ छिन् भनेर कान्छीको गाउँमा फोन गरेर बुझेका छन्। साँच्चै दर्शकवृन्द, दुश्मन भनेको दुश्मन नै हुन्छन्। हिजो पनि कान्छीका ती जुने र प्रिया दुश्मन थिए भने आज पनि कान्छीको खुसी खोज्नलाई, कान्छीलाई रुवाउनको लागि लागि परिरहेका छन्। दर्शकवृन्द, प्रिया र जुनेले यतिसम्म भनिरहेका छन्, जसले सागरको अपहरण गरेको छ त्यस व्यक्तिसँग मिलेर त्यस व्यक्तिलाई धन्यवाद दिएर अनि त्यस व्यक्तिसँग मिलेर सागरसँग कान्छीलाई कहिले पनि नभेटाउने गरिराख्नलाई विभिन्न योजनाहरू बनाइरहेका छन्। दर्शकवृन्द, साँच्चै प्रिया र जुने निकै पैसावाल भएका छन्। कान्छीलाई दुःख दिनको लागि निकै नै प्रयासहरू गर्नेछन्। अनि दर्शकवृन्द, उता त्यस अपराधीले सागरलाई त केही महिनासम्म बन्दी बनाएर राखिएको त थियो र त्यस अपराधीले आफ्नै भान्जीलाई पनि बन्धक बनाएर राखिएको छ। सलिनाले सागरलाई त्यहाँबाट उम्काउन लागि निकै नै प्रयास गर्दै थिइन्, तर त्यस अपराधीले सलिनाले सागरलाई छोडिदिनु भन्दै गर्दाखेरि सलिनाले सागरप्रति दया लगाएपछि त्यस अपराधीले अब सागरलाई यस भान्जीले छोडाउँछिन् भनेर आफ्नै भान्जीलाई पनि बन्धक बनाएर राखिएका छन्। अनि दर्शकवृन्द, उता कान्छी अनि कान्छीको दाइ र देवर सागरलाई खोज्न जाँदै गर्दाखेरि जङ्गलमा अचानक एक्कासी के देखिन्। त्यस कुरालाई देखिसकेपछि कान्छी अनि कान्छीको दाइ र कान्छीको देवर निकै नै अचम्मित भएका छन्। हो दर्शकवृन्द, वास्तवमा कान्छी र कान्छीको दाइ र देवरले त्यस दृश्य के देखेका होलान् त? कतै तिनीहरूले सागरलाई त देखेनन्? यो खुल्दुली तपाईँ र हाम्रो मनमा उल्झिरहेको छ। दर्शकवृन्द, त्यस्तो के देखे त? यी सबै जान्नको लागि तपाईँ हामीले अर्को भागको प्रतीक्षा पनि गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस् त, धन्यवाद।